मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि।
त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने ठाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ।
सबैजनालाई धन्यवाद। सुरुमै ह्याप्पी बर्थडे विस गरिदिनु भयो, एकदमै खुसी लाग्यो।
पाँडे काका, उहाँ जेपिटी क्रिएसनको अध्यक्ष पनि हुनुहुन्छ, यो ब्यानरको अध्यक्ष पनि हुनुहुन्छ र यो चलचित्रको प्रमुख अभिनेता अर्जुन घिमिरे। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, अब यति छिटो थाहा हुन्छ, देख्नुभयो कसले कुरा लुकाउँछ भन्ने कुरा। साथीभाइलाई समेत कुरा लुकाउन खप्पिस, उमेर धेरै भए पनि हेर्दा लाग्ने 26, सारा विश्वलाई सरप्राइज दिन असाध्यै माहिर, उनको बिहे भएको हामीलाई छ जाहिर। जोरदार तालीको साथ तपाईँ हाम्रै बले सागर लम्साल मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ठ्याक्क बिहेको कुरा भएपछि जुरुक्क उठ्नुभयो कि मै हो भनेर। हार्दिक बधाई र दाम्पत्य जीवनको पनि शुभकामना, अभिनयको क्षेत्रमा पनि शुभकामना। चलचित्रमा उहाँले लाज शरणबाट अगाडि बढ्नु भएको छ मुख्य अभिनेताको रूपमा सागर लम्साल। त्यसै गरी।
वास्तवमै सरप्राइज भएँ म त, दर्शक दीर्घमा बस्ने गरी आएको थिएँ, यो मञ्चमा ल्याइदिनु भयो। गाह्रो हुन्छ अलिकति, किनकि हाम्रो स्लोगन एउटा छ, यस्ता कार्यक्रममा अतिथि बनेर आउँदा यसरी शुभकामना दिइरहँदाखेरि चाहिँ एउटै कुरा हो कि मिडियाले जसरी पब्लिसिटी गर्दाखेरि चाहिँ फिल्म चल्छ भन्ने एउटा भ्रम छ। भ्रम भने मैले नरिसाउनु होला मिडिया साथीहरू। मिडियाले गर्ने भनेको चाहिँ शुक्रबारको दिन फिल्म लाग्छ भने त्यो दिन हलमा ल्याइदिने हो। नाम यतिसम्म उच्चारण गरेको हुन्छ मिडियाले कि त्यो नामलाई इस्टाब्लिस गरेर त्यो दिन एक दिन या दुई दिन भन्नु हलसम्म त्यसले ल्याउने काम गर्छ। त्योदेखि उपरान्त पर्दा बोल्नुपर्छ, तपाईँको क्रिएसन बोल्नुपर्छ। त्यसमा तपाईँहरू चुक्नुभयो भने धेरै कुराको फेरि हामीले नै चिरफार गर्नुपर्ने हुन्छ। हाम्रो स्लोगन नै छ कि हामी कसैलाई फाइदा पुग्ने वा घाटा पर्ने ठाउँमा सत्य कुरामाथि कैँची चलाउँदैनौँ। यसर्थ हामी पनि छौँ, हामी प्रतिपक्षमा छौँ, तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रतिपक्षको भूमिका हामी निर्वाह गर्छौँ नै। आज शुभकामना मन्तव्य दिनु तर उपस्थित भएको थिइस्, अतिथि आएको थिइस्, तैँले चाहिँ भन्न पाउँदैनस् भन्न चाहिँ तपाईँहरूले पाउनुहुन्न। अब लाज शरण वास्तवमा युनिक नाम छ र यो नामको पछि के लुकेको छ भने रहस्य छ। हास्य त छ नै, किनकि विधै यही हो, तर यसको पछाडि व्यङ्ग्य ठुलो लुकेको छ। मलाई लाग्छ यदि यो नाम कसैलाई नेपालमा सुट हुन्छ भने त्यो हाम्रा नेताहरूलाई हुन्छ। मलाई लाग्छ यसको विषयवस्तु हाम्रा नेताहरूप्रति लक्षित भएको हुनुपर्छ कि लाज शरम त्यागेपछि मात्रै नेता हुन्छ अरे। त्यो विषयवस्तु कहीँ कतै मिल्छ कि जस्तो लाग्छ मलाई। अग्रिम शुभकामना। हामीले यो फिल्मले पानी मात्रै होइन, जुस मागोस्, अरू धेरै कुरा मागोस् र अहिलेसम्मको रेकर्ड तोडोस् भन्ने चाहन्छु। अघि धेरै वक्ता साथीहरूले भनिसक्नुभयो, आफ्नो रेकर्ड आफ्नामा चाहिँ आफ्नो रेकर्ड तोड्दै जाने हो। र यो कार्यक्रमको आज यति ठुलो भव्य मलाई लाग्छ शुभ मुहुर्त कार्यक्रम या घोषणा कार्यक्रम यति हल भरिभराउ भएको मैले देखेको थिइनँ। यो तपाईँलाई धेरै बधाई छ, शुभकामना छ। र आज जुन प्रकारको कार्यक्रमको समायोजन गर्नुभयो, जसरी प्रस्तुतिकरण गर्नुभयो, यो आफैमा एक समाचार बन्ने लायक कार्यक्रम रह्यो। किनकि मैले पनि मान्ने मान्छे आदरणीय सोम धितालजीलाई सम्मान गर्नुभयो, उहाँ नै हो, किनकि तपाईँले धरातल बिर्सिनु भएन भन्छु नि, हामी धरातल बिर्सिनु हुँदैन, जो जति माथि पुगे पनि। वास्तवमा हामी सबैलाई एउटा टेक्ने माध्यम दिनुभएको मिडिया हबका सोम धितालजीलाई आज सम्मान गरेकोमा म पनि एकदम गदगद छु र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी जुन टिम यहाँ प्रस्तुत भएको छ र मलाई आशा छ वास्तवमै कीर्तिमानी चलचित्र निर्देशकका रूपमा हामीले दिपाजीको नाम लिन्छौँ र यसै गरी अब अर्को कीर्तिमान चलचित्रका रूपमा यो लाज शरणको नाम लिन सकौँ, यही नै मेरो हृदयबाट शुभकामना छ। धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, धेरै धेरै शुभकामना।